जनतासँग माउन्टेन कार्यक्रममा यहाँलाई स्वागत छ। म निशा शाह। जनतासँग माउन्टेन कार्यक्रममा हामीले विभिन्न विषयहरू उठान गर्दै आइरहेका छौँ र जस अन्तर्गत आज हामीले नेपालगञ्जका जडिबुटी व्यवसायीहरूको अवस्था के छ, कस्तो छ भन्ने विषयमा रहेर चर्चा गर्नेछौँ। र अहिले हामी जो विशेष गरी चाहिँ भारत सरकारले एक वर्ष अगाडि चाहिँ नेपालका जडीबुटीहरूलाई भारततर्फ आउन रोक लगाएको थियो भनेपछि अहिले नेपाल सरकार र भारत सरकारको पहलमा अहिले चाहिँ जडीबुटीहरू खुलेआम रूपमा या सहज रूपमा चाहिँ भारत चाहिँ निर्यात भएको अवस्था छ। तर निर्यात भइरहँदा पनि भारतमा पुगिसकेको नेपालका जडीबुटीका व्यवसायका जो गाडीहरू छन् तिनीहरू चाहिँ रोकिरहेको अवस्था छ र जसकारण फेरि पुनः चाहिँ नेपालगञ्ज जडीबुटी व्यवसायी सङ्घका जो व्यापारीहरू थिए उनीहरू चाहिँ आफूलाई दुःख भएको गुनासो व्यक्त गरिरहेका छन्। यसै सन्दर्भमा आज हामीले नेपालगञ्ज जडीबुटी व्यवसायी सङ्घको अवस्था कस्तो छ भन्ने विषयमा चर्चा गरिरहँदा अहिले हामी नेपालगञ्जको गहनापुरमा आइपुगेका छौँ र यो प्रशोधन जडीबुटीको प्रशोधन गर्ने ठाउँ हो र आज यसै विषयलाई लिएर हामी चर्चा गर्नेछौँ। आउनुहोस्। जनतासँग माउन्टेन कार्यक्रम अन्तर्गत हामीले विभिन्न कार्यक्रम अन्तर्गत आज हामीले जो नेपालगञ्जको जो जडीबुटी व्यवसायी सङ्घ छ उसको अवस्था के छ, कस्तो छ भन्ने विषयमा आज हामी रहेर कुरा गर्नेछौँ। यसै सन्दर्भमा आज नेपाल जडीबुटी व्यवसायी सङ्घका पूर्व अध्यक्ष राजेश जैनसँग कुरा गर्दैछौँ। के छ त जडीबुटी व्यवसायी सङ्घको अवस्था के छ र जसरी अहिले जडीबुटी नेपालबाट विभिन्न किसिमका जडीबुटीहरू भारततर्फ जाने गर्थे र केही वर्ष अगाडि चाहिँ रोक लगाइएको थियो र अहिले त्यो पुनः फेरि सञ्चालनमा आएको छ र यसै सन्दर्भमा रहेर आज हामी कुरा गर्दैछौँ राजेश जैनसँग। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ।
Welcome, thank you.
राजेशजी, जस्तो अहिले करिब एक वर्ष अघि होइन नेपालगञ्जबाट विभिन्न किसिमका जडीबुटीहरू भारततर्फ जाने अवस्था थियो र त्यो बन्द भएको थियो र अहिले पुनः त्यो सञ्चालनमा आएको छ। अहिले त्यसको अवस्था के के छ?
सर्वप्रथममा जडिबुटी व्यवसायी सङ्घको परिचय दिन चाहन्छु। जडिबुटी सङ्घको स्थापना करिब करिब 22-24 वर्ष भइसक्यो। यसमा हाम्रो 75 जिल्लाको साथीहरू संलग्न छन् र यो हाम्रो नेपालगञ्जमा यो नेपाल जडिबुटी व्यवसायी सङ्घको केन्द्र कार्यालय हो। यसका विभिन्न शाखाहरू पनि 8-10 क्षेत्रमा शाखाहरू पनि छन्। अब हाम्रो सञ्चालिका महोदयाले जुन प्रश्न सोध्नुभयो, जडीबुटी व्यवसायको जडीबुटीको अवस्था कस्तो छ? जडीबुटीको अवस्था अहिले भर्खर सुचारू हुन भएको हुनाले म सरकारले ढिलो समस्याको समाधान गरे तापनि म धन्यवाद दिन चाहन्छु। जडीबुटीको समस्या कहाँबाट सुरु भएको भन्दाखेरि इन्डियाको प्लान्ट क्वारेन्टाइनले आफ्नो लिस्टमा हाम्रो जडिबुटी व्यवसायले समावेश गरेको थिएन। भर्खर यो जडिबुटी व्यवसायी सङ्घको पहलमा विभिन्न सङ्घ संस्थामा धाएर, मन्त्रालय धाएर, राजदूतावास धाएर यो समस्याको समाधान भएको छ र अहिले निर्बाध रूपमा नेपालको तर्फबाट गइरहेको अवस्था छ। तर पनि इन्डियामा अहिले पनि टिपी ट्रान्जिट पर्मिट, वनको ट्रान्जिट पर्मिटले गर्दाखेरि 4-4 5-5 दिन गाडी रोक्नुपर्ने अवस्था छ। भारत सरकारको चाहिँ त्यहाँ कहिले सर्भर डाउन हुने, कहिले के हुने, त्यो पनि त्यसले गर्दाखेरि पनि गाडीहरू ह्याम्पर चाहिँ हुने अवस्था चाहिँ छ। क्लियरिङ त भइराखेको छ, तर 3-3 4-4 दिन 5-5 दिन हटेज भएर भइरहेको म समस्या यहाँसँग अवगत गराउन चाहन्छु।
जसरी अहिले होइन नेपालबाट केही वर्ष अगाडि चाहिँ थुप्रै किसिमका लगभग 84 किसिमको चाहिँ जडीबुटीहरू भारत जाने गर्थ्यो र त्यसमा आएर अहिले भारत सरकारले जो क्वारेन्टाइनमा पास गरेर चाहिँ 32 प्रकारका जो जडीबुटीहरू मात्रै त्यो सूचीमा परेको छ र त्यो 32 किसिमको चाहिँ जडीबुटीहरू भारततर्फ जाने गर्छ। अब यसै सन्दर्भमा चाहिँ विभिन्न समस्या भएर भनौँ न एक वर्षमा चाहिँ बन्द भएको अवस्था पनि थियो होइन, निकासी बन्द भएको अवस्था पनि थियो र अहिले चाहिँ दुवै सरकारको, नेपाल सरकार र भारत सरकारको उसमा चाहिँ पहलमा चाहिँ त्यो अहिले चाहिँ सिमाना खोलिएको छ र सहज रूपले गइरहेको भन्ने अवस्था छ थियो होइन। तर अहिले फेरि चाहिँ जडीबुटी जोको व्यापारीहरू हुनुहुन्छ उहाँले चाहिँ फेरि चाहिँ समस्या आएको छ। अब नेपालबाट त सहज रूपले जान्छ होइन, तर भारत गइसकेपछि केही समस्या भएको छ भन्छन् होइन, त्यसलाई चाहिँ कसरी पहल गरिरहनु भएको छ?
होइन, जब प्लान्ट क्वारेन्टाइनको समस्या समाधान भइसकेपछि एक गाडी सुरुमा जाँदाखेरि त्यो इन्डियाको एचएस कोडले यो कम्प्युटरमा एक्सेप्ट गरेको थिएन, त्यसले गर्दाखेरि 10-10 12-12 दिन गाडी त्यहाँ हटेज भएकै हो। त्यो समस्या समाधान भइसकेपछि प्लान्ट क्वारेन्टाइनले पनि समस्या छैन, कस्टमको समस्या छैन, निर्विवाद रूपमा जाने हो। समस्या के हो भन्दाखेरि सर्भर डाउन र वनको ट्रान्जिट पर्मिटले गर्दाखेरि कहिले कहिले डिसी साहब त्यहाँ उपलब्ध नभएको बेलामा यो 3-3 4-4 दिन गाडी उम्मिनै पर्ने भएको हुनाले त्यो अप्रत्यक्ष रूपमा हाम्रो व्यापारीले मार पर्छ। व्यापारीले मार भनेको मतलब त्यो किसानले मार पर्नु हो। त्यसले गर्दाखेरि त्यसले अझ सहज रूपमा गरिदिएको भए इन्डियाको प्लान्ट क्वारेन्टाइन भन्दा पनि हाम्रो यो ट्रान्जिट पर्मिटको समस्या समाधान भएको भए यो समस्या पनि समाधान हुन्थ्यो भन्ने मैले आशा गरेको छु।
जस्तो अहिले चाहिँ होइन जडीबुटी व्यवसायी सङ्घको व्यापारीहरूको मुख्य चाहिँ चुनौती समस्या के हो जस्तो लाग्छ?
जडीबुटीको चुनौती र समस्याको कुरा गर्नुहुन्छ भन्दाखेरि यो व्यवसाय समस्याबाट ग्रसित भएको व्यवसाय मैले महसुस गरेको छु। खेतीदेखि लिएर तपाईँको यो वनदेखि निकाल्ने सम्मको यो झन्झटिलो प्रक्रिया, अत्यन्तै झन्झटिलो प्रक्रिया भएको हुनाले यसले सहज गराउनु पर्नेतिर ध्यान सरकारको ध्यान जानुपर्छ। यसको किसानहरूले प्रमोट गर्नको लागि सरकारले आकर्षक प्याकेजहरू ल्याउनुपर्छ भन्ने मेरो मान्यता छ। किसानले सरलीकरण तरिकाबाट बिउ उपलब्ध गराइदिने, उनले प्राविधिक ज्ञान सिपमूलक तालिम गराइदिने, उनको सामान जडीबुटी व्यवसाय जडीबुटी सामान बिक्नुपर्ने गारन्टी गराइदिने, बाइब्याक गारन्टी गराइदिने र त्यसपछि उनको इन्सुरेन्स सम्बन्धी कुरा यो यस्ता किसिमको प्याकेजहरू आएकोमा यो व्यवसाय एकदम फर्स्ट आउँछ। र मैले के भन्न चाहन्छु भने यो माउन्टेन सञ्चार माध्यमबाट के भन्न चाहन्छु भने यो यस्तो व्यवसाय हो कि यो गरिबी निवारणको भूमिकामा एउटा बहुत राम्रो रोल प्ले गर्न सक्छ भन्ने मैले मानेको छु।
जस्तो अहिले नेपालबाट भारतमा चाहिँ कति प्रकारका जडीबुटीहरू जाने गरेको छ?
यो लगभग लगभग हाम्रो यहाँ भएको जडीबुटी लगभग लगभग 10-5% भन्न सक्दैन, केही जडीबुटीहरू छुटेछन् निश्चय रूपमा, तर लगभग लगभग जडीबुटी हाम्रो जान पाएको छ। 80-90% जडीबुटी प्रकारको चाहिँ जान पाएको छ।
मेन चाहिँ कुन चाहिँ जडीबुटीहरू जान्छ?
जडीबुटी जानेमा पखानबेद, पदमचाल, चिरायता, टिमुर, रिठा इत्यादिहरू सबै यो जाने लगभग लगभग निश्चित छ।
के लाग्छ तपाईँलाई नेपाल सरकारले चाहिँ होइन जडीबुटीहरूको लागि चाहिँ प्रष्ट नीति होइन सहजीकरण नगरेकै कारण चाहिँ बिचबिचमा यस्ता जडीबुटी व्यवसायहरूलाई समस्या खेप्दै आउनु परेको छ, के भन्नुहुन्छ?
त्यसै बारेमा मैले भने यसमा सुरुदेखि नै अब जुन हाम्रो रिमोट एरियाबाट आउने रिमोट एरियामा पञ्चवर्षीय योजना कार्ययोजना बनाएको हुँदैन टाइममा, पञ्चवर्षीय योजना नबनाएको अवस्थामा त्यहाँको व्यापारीले राजस्व तिरेर पनि माल ल्याउन गाह्रो भइरहेको छ।
तिरेर पनि सरकार के अरे हाम्रो व्यापारी साथीहरूले सहज रूपमा माल ल्याउन सकेको छैनन्। कहिले पञ्चवर्षीय योजनाको कुरा हुन्छ, कहिले कोटाको कुरा हुन्छ। त्यसले गर्दाखेरि एक नम्बरमा त त्यहाँ पञ्चवर्षीय योजना वैज्ञानिक तरिकामा हुनुपर्छ। कुन ठाउँमा कति माल निस्किन्छ भने पहिले नै पञ्चवर्षीय कार्ययोजना बनाउँदाखेरि पहिले नै वैज्ञानिक तरिकाबाट कति हुन्छ के हुन्छ भन्ने पास गराउनुपर्छ र हाम्रो किसान दाजुभाइ र व्यापारीहरूले दुःख पाउनु हुँदैन भन्ने मेरो मान्यता त्यो हो। आज 8 महिना 7 महिनादेखि त्यो पनि व्यवसाय झमेलामा छ। इन्डिया गभर्मेन्टले एउटा एसआइपी पर्मिट लिनुपर्छ भने मान्यता राखेको छ र त्यो पोर्ट अहिलेसम्म पनि हाम्रो नेपालगञ्जले खोलेको छैन। त्यसले गर्दाखेरि 8 महिना यो घिउ निकासीमा पनि बाधा व्यवधान आइरहेको छ। सरकारले एकतिर त के भन्छ भन्दाखेरि व्यापार घाटा यति भयो, व्यापार घाटा यति भयो, भारतसँग व्यापार घाटा यति भयो भनेपछि व्यापार घाटा कभर गर्नको लागि व्यापारीले प्रोत्साहन कसरी गर्ने, उनका बाधा इन्डियाबाट भारत सरकारसँग समाधान छिटो छरितो कसरी समाधान गर्नुपर्नेमा ध्यान दिनुपर्ने कुरा त्यो हो।
मेरो नाम मोहम्मद याकुब अन्सारी हो। म नेपाल जडिबुटी व्यवसाय सङ्घका अध्यक्ष। मेरो विचारमा एक वर्ष भइसक्यो यो भारतको प्लान क्वारेन्टाइन जुन थियो नि, पहिला जडिबुटी राम्रोसित जान गइराखेको थियो। अहिले भारतको प्लान क्वारेन्टाइनले एक वर्ष लगभग भइसक्यो यो रोकिदिएको थियो। रोक्दाखेरिमा हामी पहल गर्दा गर्दा पनि यो बिचमा पनि केही भएन। अनि त्यसपछि भारतको पनि उच्च अधिकारीहरू बसे, नेपालको उच्च अधिकारी काठमाडौँमा बसेर चाहिँ छलफल गर्दाखेरिमा जब धेरै कराए, यो जडिबुटी व्यवसाय सङ्घले पत्रकार सम्मेलन पनि गर्यो। धेरै हुँदा हुँदा यो काम गर्दा गर्दा चाहिँ नि बल्ल चाहिँ नि अहिले लगभग 10-12 दिन भएछ यो निकासी हुन लागेछ माल।
अनि कति प्रकारको जडीबुटी जान्छ?
जडीबुटी हाम्रो 80 प्रकारको जडीबुटी नेपालबाट इन्डिया जान लागेको थियो यो नाकाबाट। तर अहिले लगभग धेरै जडीबुटी खोलिसकेको छ। केही दुई चारवटा आइटम छ त्यो अहिले खोलेको छैन, त्यो पनि गरिदिन्छु भनिकन आश्वासन दिएको छ भारतले।
यो प्रत्येक वर्ष कति जान्छ जडीबुटी यो जङ्गल नाकाबाट?
यो तपाईँको लगभग 70,000 मेट्रिक टन पहिला गयो, त्यसपछि 65मा झऱ्यो, त्यसपछि 50मा झऱ्यो, त्यसपछि एकैचोटि चाहिनेहरू झऱ्यो, लगभग 30-40मा झऱ्यो। अहिले त झन् एकदम यो वर्षमा त्यति काम भएन, केही अलिकति।
किन लाग्छ तपाईँले प्रत्येक वर्ष जस्तै बढ्दै जानुपर्ने हो जडीबुटीको यो व्यापार, होइन? दिन प्रतिदिन यसको चाहिँ अवस्था खस्किँदो छ, किन हो लाग्छ?
मेरो विचारमा यो कुनै जडीबुटी व्यापारीहरूको पनि समस्या होइन, समस्या हो यो सरकारको। सरकारले यसमा यति कडाइ गरिदिएछ, जडीबुटी काम गर्ने मान्छेले यति यसमा कानुनमा बाझेको छ यो कुरा। सरकारले यसले सहजीकरण गर्नुपर्छ, नीति राम्रो बनाउनुपर्छ। नीति राम्रो छैन अहिले, नीति त्यही पुरानो पञ्चायतकालदेखि भएको नीति त्यही अहिले नीति लागू छ। नीतिले गर्दा, यो नियम कानुनले गर्दा चाहिँ नै अलिकता धेरै कम हुँदै गएको छ। व्यवसाय बढ्छ, किसानहरू अरू पनि बढ्छन्। मैले भन्न खोजेको के हो, किसानले पनि यहाँको जडीबुटीको खेती गर्नुपर्छ कि जङ्गलको मात्रै भर पर्नु पर्दैन। जङ्गलमा जो छ त्यो त छँदैछ, तर किसानले पनि खेती नगरेर यो चाहिँ नै बढ्ने आवश्यकता हुन्न। जङ्गलमा कति निकाल्ने हो हामी, कतिपटक निकाल्ने हो, त्यो कमसेकम जुन त्यहाँ सिद्धिन लागेछ त्यो हाम्रो आँगनबारीमा हुनु पर्यो, खेतमा हुनु पर्यो। एउटा किसानले चाहिँ नै खेती गरेपछि यो वास्तविकमा जडीबुटी बढ्ने हो। हाम्रो एउटा यो राजस्वको, सरकारको राजस्वको एउटा आय स्रोत पनि हो, तर सरकारले यो यसमा ध्यान दिएको छैन अहिले। ठिक छ, जडीबुटी किसानले चाहिँ नि किसानी अहिले धेरै कुरा यो हाम्रो नेपाल जडीबुटी व्यवसायी सङ्घ हाम्रो जिआइजेडको सहयोगमा धेरै ठाउँमा खेती गराए। अब खेती गराउने मात्रै काम होइन, तिनको माल बेच्नु पर्यो, तिनको माल चाहिँ बाहिर जानु पर्यो। अब जाएन के हो, यही हो, किसानले त रुक्दैन नि। अब जुन व्यापारीले माल किन्यो त्यो व्यापारीले त आफ्नो गोदाममा थन्काएर एक वर्ष भइगयो राखिसक्यो, उनको कुहिने पनि माल भइहाल्छ। कहिले कहिले राम्रोसित गोदाममा नराखेपछि त्यो सड्ने पनि अवस्था आउँछ। त्यसले गर्दा चाहिँ यो धेरै चाहिँ अहिले दुःख पाइराखेका छन्, किसानहरू पनि दुःख पाइराखेका छन् अनि व्यापारीले पनि दुःख पाइराखेका छन्। अब मालै बिक्दैन भनिकन हामीले ब्याङ्कबाट लोनिङ गरेको छु, अब ब्याङ्कले त ब्याज त छोड्दैन, हामीले ब्याज पनि हाम्रो छोड्दैन, त्यो ब्याज पनि बढिराखेको छ। त्यसले गर्दा मेरो भनाइ के छ, सरकारले यसमा सहजीकरण गर्नुपर्छ। अहिले के छ अवस्था, छुटपुर्जीको अवस्था छ हाम्रो यहाँ। कमसेकम जो मान्छेले किसानले चाहिँ नि आफ्नो खेती गरेछ त्यो खेतीले गर्दाखेरिमा उसले आफ्नो माल सामान बजारसम्म ल्याउनको लागि त उसले सहजीकरण हुनु पर्यो नि।
गाउँपालिकाबाट उनले बनाउँछन् या वाडाबाट चाहिँ एउटा प्रमाणित गरेर ल्याएपछि मेरो खेतको हो या यहाँ जङ्गलको हो। अब छुट पुर्जीको समस्या जुन छ, कमसेकम हामी सङ्कलन लिइसकेपछि सरकारले राजस्व तिरिसकेपछि त्यो बिलबाट हामीले बेचबिखन गर्न पाउने कि नपाउने? त्यसले पनि क्या त्यहाँबाट 15 दिनको मियाद दिन्छ, 15 दिनमा यहाँ नेपालगञ्ज जाऊ, 15 दिनको मियाद सिद्धिसकेपछि फेरि डेपो साहबको हात जोड्न जाऊ, ओ डेपो साहब यो मेरो चाहिँ यसको मियाद सिद्धिसकेछ, यसले चाहिँ फेरि अर्को मियाद बढाइदिनु पर्यो। यो किन काम होस्? जब मैले राजस्व सरकारले तिरिसकेको छु त्यो मेरो घरमा माल त्यहाँ सडोस् चाहे रहोस्, त्यो मेरो माल हो, मेरो सम्पत्ति हो। सरकारले तिरिसकेको राजस्वले त मैले राख्न पाएँ, बेच्न पनि पाएँ। त्यो चाहिँ नि स्वतन्त्रता हुनु पऱ्यो कि हुनु परेन? त्यो पनि गरिराखेको छैन सरकारले, यसमा ध्यान दिनु परेन। हाम्रो बिल छ, हामी बिलबाट जसले 10 किलो बेच्छौँ। अहिले म तपाईँले के भन्न चाहन्छु, एउटा तपाईँले समस्या आयो पखान पदमचाल, एकजनाले काठमाडौँमा एकजना बाबाले मागेको थियो, मलाई पदमचाल ल्याइदिनुहोस्, मेरो यो चाहिने दुख्नेमा काम लाग्छ, कहीँ मर्केमा काम लाग्छ। त्यो बिचराले हाम्रो एउटा जैन साहेबसित, राजेश जैन क्याबाट 100 ग्राम कि 150 ग्राम उसले पदमचाल काठमाडौँ लग्न लागेको थियो। अनि यहीँ शमशेरगञ्जमा निकुञ्जमा के भयो, के हो यो भनिकन भने एउटाले भने औषधि भन्यो, त्यो छोडिदियो, अर्कोले भने त्यही जडीबुटी हो भनिकन तुरन्तै रोक्यो। त्यो बिचरा काठमाडौँ जाने मान्छे रातभरि त्यहीँ राखे, बिहान चाहिँ नि त्यो 100 ग्रामको बिल काटेर लगेपछि उसले छोडेको छ। यो अवस्था छ अहिले देशमा। कमसेकम अहिले यो चाहिँ नि बहुमतको सरकारले नीति नियम राम्रो बनाउनु पर्यो, जनताले चाहिँ नि फाइदा हुने गरिकन चाहिँ नीति नियम बनाउनु पर्यो। जनताले काम पाएको छैन, अहिले करको माथि करै लगाइराखेछन्, एकपटक कर तिरिसकेपछि त्यो पनि अर्को लाएर कर थापिदिन्छन्। यो कुरा सबै चाहिँ अहिले महँगाई बढ्दै गइराखेको छ। त्यसले गर्दा मैले के भन्छु, नीति नियम यसको राम्रो भएपछि राम्रो हुन्छ। खोला नालामा बगिहाल्छ, कमसेकम त्यो समयमा टिपेपछि ल्याएपछि उनको चाहिँ त्यो पनि यहाँ हाम्रो नेपाल जडिबुटी व्यवसायी सङ्घमा साधारण सभामा मन्त्रीजीले के भन्नुभएको थियो, एक दिन यो 6 महिना लाग्दैन, 3 महिनाको भित्र खोल्छु। अहिलेसम्म त्यसमा कुनै पहल भएको छैन। यो सरकारको यसमा ध्यान आकर्षण मैले गराएको छु। म एउटा प्रदेश सभा सदस्यको नाताले मैले यो आवाज पनि प्रदेशमा हाउसमा पनि उठाएको हो, तर अहिलेसम्म कुनै यसको चाहिँ उपलब्धि भएको छैन।
भयो भाइ।
12 घंटे लगता है।
अब अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि मुख्य समस्या तिनवटा रहेको छ हाम्रो बर्डरमा एक्सपोर्ट गर्दाखेरि। यहाँबाट इन्डियाको कुरा गर्दाखेरि सबभन्दा प्रथम समस्या के छ, त्यहाँ टिपी जुन छ, टिपी सिस्टममा गाडीहरू पठाउनुपर्छ। टिपी भनेको इन्डियन ट्रेडर्सहरूको लागि हो, नेपाली एक्सपोर्टरहरूको लागि हुँदै होइन। तैपनि अब इन्डियन सिस्टमले गर्दाखेरि हामीलाई धेरै चाहिँ त्यो परेसान गरिराखेको छ। हाम्रो बर्डर चाहिँ फ्रिली त्यहाँसम्म त्यो व्यापारीको गोदामसम्म पुग्न पाउँदैन विदाउट टिपी, बिना टिपीको पठाउनु पाउँदैन, जबकि वास्तवमा त्यो इन्डियन ट्रेडर्सहरूको लागि हो। अब त्यो टिपीको नाममा चाहिँ अब शुल्क त हामी तिरिरहेकै छौँ र त्यसमाथि अर्को समस्या के छ, टिपीको नाममा त्यो अर्को समस्या त्यो 5-5 दिन 7-7 दिन कहिलेकाहीँ 10-10 दिनसम्म गाडी चाहिँ त्यहीँ उभिराखेको हुन्छ। त्यो डिएफओ कहीँ कहाँ मिटिङमा जान्छ, कहीँ कहाँ मिटिङमा जान्छ। यस्तो अवस्थामा गाडी चाहिँ त्यहाँ व्यापारीको गोदामसम्म टाइमली पुग्न पाउँदैन। प्रथम त समस्या यो भएको आजको सन्दर्भमा यो जडीबुटीको लागि। अर्को कुरा के छ, यहाँ डिसी बस्दैन, जबकि उसको डिसीको चाहिँ डिसी भनेको त्यो कस्टम डिपार्टमेन्टको डेपुटी कमिसनर हुन्छ। त्यो डिसी चाहिँ यहाँ इन्डियाको त डिसी भनेको चाहिँ हरेक बर्डरमा बसेको छ, तर हामी कहाँ यहाँ बर्डरमा बसेको छैन डिसी। अब डिसी नबसेको हुनाले जति पनि डकुमेन्ट्सहरू अनलाइन यहाँ पठाउँछौँ हामी, त्यो कम्प्युटर अनलाइनमा रजिस्ट्री गराउँछौँ। अनि त्यो गरेपछि अब डिसी कहीँ कहाँ हुन्छ, कहीँ लखनऊ बसेको हुन्छ, कहीँ कहाँ, त्यहीँबाट जब उसले फुर्सद पाएको बेला हेर्छ, डकुमेन्ट भेरिफाई गर्छ, अनि बल्ल यहाँबाट चाहिँ अनलाइन पेमेन्ट गरेर अनि त्यसपछि व्यापारीले आफ्नो गोदामसम्म मगाउन सक्छ, नत्र सक्दैन। त डिसी पनि आउनु पर्यो, डिसी बस्नु पर्यो यहाँ, जबकि डिसीको चाहिँ त्यो पोस्ट जुन छ त्यो अलाउडेड छ, त्यो एलॉटेड छ, तर डिसी बसिरहेको छैन। दुईवटा समस्या यो भइगयो। तेस्रो के छ, हाम्रो विभिन्न सामानहरू जस्तो सुठो जान्छ, अदुवा जान्छ यहाँबाट होइन, अनि बेसारहरू जान्छ। त्यसमा के रहेछ समस्या, तपाईँको पिएफए गराउँछ इन्डियन कस्टमले। अब पिएफएको नाममा कहिलेकाहीँ 5 दिन 7 दिन 10-10 दिनसम्म गाडी चाहिँ त्यहीँ हुन्छ, डेमरेज लाग्छ, व्यापारीको हर्जाना नोक्सान हुन्छ। प्लस जुन फ्लक्चुएटिङ मार्केटको जुन ऊ हुन्छ रेटहरू, अब त्यसको शास्ति पनि नेपाली एक्सपोर्टरले भोग्नुपर्ने हुन्छ धेरै समयमा। किनभने तपाईँको अब रेट घटिहाल्यो भने व्यापारीले सोझै मनाही गर्न सक्छ कि हामी लिँदैनौँ, तपाईँ यति ढिलो माल पठाउनु भयो भनेर। अब यो पिएफएले गर्दाखेरि पनि समस्या पारेको छ। त मुख्य अहिले इन्डियन नाकामा भनेको तिनवटा समस्या रहेको छ। एउटा पिएफए, ट्रान्जिट पर्मिट र डिसी नबसेको अवस्थाले धेरै गाह्रो बनाइरहेको छ इन्डिया नेपाली एक्सपोर्टरहरूलाई। नेपाल सरकारको सबभन्दा मुख्य समस्या अहिले के रहेको छ, जुन नीति नियमहरू वन सम्बन्धी बनाएको छ त्यो हामीलाई फेभरेबल छैन एकदम। मतलब is of doing बिजनेसमा सरकारको अहिलेसम्म ध्यान गएको छैन। विशेष गरी यो जडीबुटीको सन्दर्भमा त हाम्रो झन् जटिल अवस्था छ। नीति नियमहरू अनि पुरानो नीति नियम नै अहिले परिचालनमा छन्। जस्तो गभर्मेन्टबाट नयाँ नयाँ जस्तो अब नयाँ गभर्मेन्ट बनेछ, मान्छेको नयाँ आशा हुन्छ होइन कि नयाँ नीति नियम आउँछ, व्यापारीलाई अलिकता सरल किसिमले व्यापार गर्न सकिन्छ। तर त्यो अवस्था अहिलेसम्म सिर्जना भएको छैन गभर्मेन्टको तर्फबाट, विशेष गरी यो जडीबुटीमा। हाम्रो गभर्मेन्टले हाम्रो जडीबुटी जुन निर्यातकर्ता छन् यहाँ नेपालगञ्जबाट, तिनीहरूलाई सबै त्यो प्रति किलोमा केही ट्याक्सेसहरू लगाएको छ, जुन पहिला थिएन धेरै वर्ष अघि। तर यो बाबुराम भट्टराईको जो गभर्मेन्ट बनेको थियो त्यति बेलादेखि अहिलेसम्म हामी शुल्क तिर्दै आएको छौँ, जबकि त्यो वास्तवमा एक्सपोर्टमा चाहिँ लगाउनु पर्दैन। एक्सपोर्टको कुनै चाहिँ तपाईँको गभर्मेन्टले जस्तो इन्डियाबाट हामी सामान मगाउँछौँ कुनै पनि सामान, त्यो इन्डियन एक्सपोर्टरले विशेष गरी त्यो कस्टम पोइन्टमा कुनै पनि किसिमको शुल्क तिर्नु पर्दैन। तर अहिले चाहिँ हामी नेपालबाट त्यो जडीबुटीहरू पठाउँदाखेरि भन्सार नाकामा त्यो शुल्क तिर्नु परिरहेको छ। 1 रुपियाँ किलो कसैमा के के छ, धेरै शुल्कहरू तिर्नु परिरहेछ। त यो त एउटा शुल्कको कुरा भइगयो। र जुन यो पेस्टिसाइड रिस्क एनालिसिसको कुरा छ, जुन पिआरए रिपोर्ट भन्छ यो जडीबुटीको लागि, त्यो 2000 कतिमा मतलब 15-16 वर्ष अघि नै इन्डियन गभर्मेन्टले मागेको थियो नेपालबाट कि तपाईँसँग के जडीबुटी रहेको छ, त्यो पिआरए रिपोर्टहरू यहाँ पठाउनु पर्यो, त्यो अनलाइन त्यो उसमा लिस्टिङ गर्नको लागि, प्लान्ट क्वारेन्टाइनको वेबसाइटमा लिस्टिङ गर्नको लागि। तर त्यो गभर्मेन्टले यहाँको पठाउन नसकेपछि उसले जब आफ्नो इन्डियाले आफ्नो प्लान्ट क्वारेन्टाइनको सिस्टम अनलाइन गर्यो त त्यो गर्दाखेरि हाम्रो यो यहाँ रिपोर्ट गभर्मेन्टले असफल भयो रिपोर्ट पठाउन। त्यो समयमा रिपोर्ट नपठाएको हुनाले त्यो लिस्टिङ हुन सकेन। त्यही जब अनलाइन त्यो लागू गर्यो यो एक वर्ष अघि इन्डियन गभर्मेन्टले आफ्नो प्लान्ट क्वारेन्टाइनले अनलाइन बनायो। अब अनलाइन बनाउँदाखेरि हाम्रो त्यो जडीबुटीहरू त्यसमा लिस्टिङ नभएको हुनाले एक्सपोर्ट हुन पाएन यहाँबाट। भनेको यो हाम्रो नेपालको सबभन्दा जनता, किसान, व्यापारी सबैलाई चाहिँ फाइदा पुर्याउने एउटा आइटम हो। यसलाई चाहिँ उत्साहित बनाउनुपर्छ व्यापारीलाई पनि, किसानलाई पनि, र जुन नीति नियमहरू छ त्यसलाई फेरि तर्जुमा गरी चाहिँ फेरि राम्रो सजिलोकरण कसरी गर्न सकिन्छ त्यसमा चाहिँ गभर्मेन्टले ध्यान जानुपर्छ।
रविन्द्रनाथ शुक्ला हो। म जडीबुटी व्यवसायी हो
र मेरो घर नेपालगञ्ज वडा नम्बर 7 मा पर्छ।
तपाईँ लामो समयदेखि जडीबुटीको व्यवसायी पनि हो र व्यापार पनि गर्दै आउनु भएको छ। खास यो जडीबुटी व्यवसाय गर्ने व्यापारीहरूको मुख्य समस्या के छ?
जडीबुटी व्यवसाय गर्ने मुख्य समस्या गभर्मेन्टको नीति हो। सरकारी कानुनहरू जुन छ, वन ऐन छ, वन नीति छ, त्यो के भयो भने जडीबुटीको लागि जुन उसको प्रकृति अनुसारको नीति जुन चाहिने हो त्यो किसिमको छैन। वन ऐन या वन नियमावली जम्मैले काठलाई फोकस गरेर बनेको नीति छ। अब जडीबुटी त्यो माइनर प्रोडक्ट आउँछ, त्यसको लागि छुट्टै किसिमको नीति हुनुपर्ने, त्यो नभएर हाम्रो व्यवसायमा धेरै बाधा परिरहेछ। जस्तै उदाहरण स्वरूप हजुरलाई भन्छु म, काठ प्रशोधन गर्यो, चिरान गर्यो, पठाइदियो, छुट्टी पायो। हामीले जडीबुटीलाई प्रशोधन गर्यौँ, धुलो बनायो, त्यसको तेल निकाल्यो, त्यसको एक्सट्र्याक्ट निकाल्यो, त्यसको पाउडर बनायो, त्यसको लागि पठाउने कसरी, त्यसको पोलिसी के त? र हामीलाई जडीबुटी निकाल्यो, र मेटेरियल ल्यायो, त्यसलाई प्रोसेस गर्यो, त्यो कहीँ पनि छुट भनेको छैन। अरू कमोडिटी हेर्नुहुन्छ, जस्तै चामल हेर्नु, धान हेर्नु, धान कुट्यो, चामल बनायो, बेचिदियो, छुट्टी पायो, कसैले केही मतलब छैन। हामीले र मेटेरियलदेखि लिएर फिनिस प्रडक्ट जबसम्म हामी एक्सपोर्ट गर्न सक्दैनौँ त्यतिसम्मलाई हामीले गभर्मेन्टले बाँधिरहेको छ। त हाम्रो भनाइ के छ भने हाम्रो र मेटेरियल ठिक छ, वनबाट जति हामी लिन्छौँ त्यसलाई बाँध्नुहोस्, त्यसलाई चेक गर्नुहोस्, त्यसलाई जे जे मन लाग्छ त्यो त्यो गर्नुहोस्, तर कुनै फ्याक्ट्रीमा आइसकेपछि उसले उत्पादन गरिसकेको चिजलाई त फ्रिली बेच्न पाउनु पर्यो नि त, या गभर्मेन्टको रोयल्टी तिरेर ल्याइसकेको चिजलाई त हामीले फ्रिली बेच्न पायो नि त, तर त्यो पाइरहेको छैन। एक त्यो कानुनले गर्दा बाधा गरेछ। दोस्रो कानुनले बाधा गरेको कि जस्तै अहिले भर्खरै भयो कि हाम्रो सरकारी नीति एउटा जटामासीको उद्योग यहाँ कमसेकम 3-4वटा उद्योग नेपालगञ्जमा छ, कृष्णनगर छ, उता पूर्वमा छ, सबको उद्योग 2 वर्ष बन्द भयो। गभर्मेन्टले एक्सपोर्ट प्रमोसन भन्ने भन्छ, तर 5वटा 6वटा उद्योग 2 वर्ष बन्द भयो, तिनीहरूको गति के होला? सिम्पल एउटा सानो कुरो साइटिस एक्ट नबनाएर, साइटिस एक्ट बनाउँदा बनाउँदा 2 वर्ष लाग्यो र त्यो पनि अहिले त्रुटिपूर्ण बनेछ, अहिलेसम्म जटामासी खुल्ला भएको छैन भने गभर्मेन्टको भनाइ एकतिर छ र गराइ एकतिर छ, एउटा फोकस्ड पोलिसी यसमा छैन। त्यो हुनाले हाम्रो व्यवसायमा बाधा परिरहेछ र जुन यहाँ जडीबुटी प्रशोधन प्रशोधन सबले भन्छ, त्यो प्रशोधन हुनै सक्दैन, त्यसको बाधकहरू कोही पनि छैन, खालि नेपाल सरकार बाधक छ। एक त उत्पादन हो, उत्पादन कम भइरहेछ, किनभने हामीले नयाँ खेती गर्ने, नयाँ विस्तार गर्ने त्यो गरेका छैनौँ, प्राकृतिक स्रोतमै डिपेन्ड गर्छौँ। त्यो एउटा एरियामा वर्षौँ वर्षौँ निकाल्दै जाँदा त्यो बिस्तारै सिद्धिँदै गइरहेछ। एक त त्यो कारण हो। दोस्रो कारण भयो जुन भारततर्फ निकासी हुन्थ्यो त्यो भारत सरकारको गल्ती होइन, यो कहीँ मलाई लाग्छ कि यो मिसअन्डरस्ट्यान्डिङ भएछ, भारत सरकारतिरको गल्ती छैन। एउटा अलिकति विस्तार गर्छु म हजुरले, जुन अहिलेसम्म रोकियो प्लान्ट क्वारेन्टाइन एक्टले गर्दाखेरि रोकिया थियो, त्यो के हो भने इन्टरनेसनल एउटा अर्गनाइजेसन छ, इन्टरनेसनल प्लान्ट प्रोटेक्सन अर्गनाइजेसन भन्छ, के भन्छ, IPPC भन्छ त्यसलाई। त्यसको हरेक देशमा NPPO भनेर नेसनल प्लान्ट प्रोटेक्सन अर्गनाइजेसन भनेर हरेक देशमा युनिट छ उसको। त के हुन्छ भने जुन नेपालबाट जस्तै इन्डिया निकासी गर्छौँ या नेपालबाट हामीले भोलि पाकिस्तान निकासी गर्छौँ भने त्यो प्लान्टको बारेमा डिटेल डिस्क्रिप्सन त्यो गभर्मेन्टले अर्को गभर्मेन्टले पठाउनु पर्ने हो। नेपाल सरकारले भारत सरकारलाई दिनु पर्यो या भोलि कुनै अमेरिका सरकारले दिनु पर्यो, यो जडीबुटी जान्छ भने त्यो NPPO को थ्रु जानुपर्ने हो। अब हाम्रो जुन NPPO छ नेपालको NPPO, तिनीहरूसँग के पनि डाटै छैन। हामीले तिनीहरूसँग धेरै प्रयास गऱ्यौँ, यो डाटा बनाइदिनुहोस्, यसलाई हामी भारततिर दिउँ। अब उहाँहरूले के भन्नुहुन्छ, हामीसँग डाटा छैन, यो त जडीबुटी हो, वन कार्यालयको कुरो हो, हामीले मतलब राखेनन् र त्यो एक्सपर्टिजम भएन हामीसँग भन्नुभयो। अब त्यो त भारत सरकारको सहयोग भन्नुहोस् या सहृदयता भन्नुहोस् कि उनीहरूले आफै गरेर आफै हाम्रो नाम हालिदिए, तर जुन छुटेको जडीबुटी छ त्यसको नाम त हाल्न लगाउनु पर्यो नि त। त्यो त्यसको जुन बेसिक डाटा जुन गभर्मेन्टको लागि टेक्निकल डाटाहरू चाहिने त्यो टेक्निकल डाटाहरू अहिलेसम्म हामीले दिएको छैन। भारत सरकारले एउटा समग्र रूपमा एउटा क्लियर कट नीति, सफा देखिने गरी किसिमको क्लियर कट एउटा नीति जडीबुटी सङ्कलनको लागि, जडीबुटी प्रशोधनको लागि, जडीबुटी व्यवसायको लागि र जडीबुटी खेतीको लागि त्यस किसिमको एउटा क्लियर कट नीति बनाइदियो भने जडीबुटीकोमा कुनै समस्या हुँदैन।
टङ्कप्रसाद शर्मा, नेपाल जडिबुटी व्यवसाय सङ्घको पूर्व महासचिव। व्यापार जहिले पनि के हुनुपर्छ भने सरलीकरण हुनुपर्छ, व्यापारमा अवरोध आउनु हुँदैन। र त्यस्ता कुराहरूको जुन सरकारले नीति निर्माताले नीतिहरूलाई सरलीकरण गरेर कसरी व्यापारलाई निकासीको सरलीकरण हुन्छ र विदेशी पैसा कसरी नेपालमा ल्याउन सकिन्छ र हामीसँग भएका उत्पादित वस्तुहरूलाई कसरी सहजै बजारमा बेच्न सकिन्छ र त्यसबाट राज्य, किसान र व्यापारी पनि फाइदा हुन्छ भन्ने कुरा सोच्नुपर्ने हो। त्यो सरकारले सोचेको छैन। वास्तवमा व्यापारिक समस्या भनेका यिनै हुन्। यो सही प्रश्न सोध्नुभयो र यो समस्या जतिसुकै जे भयो भने के भयो भने हामीले एक वर्ष अघिदेखि नेपाल इन्डियाको प्लान्ट क्वारेन्टाइनले जडीबुटीहरू सूचीकृत नभएको हुनाले हाम्रो व्यापारहरू रोकिदियो। हामीले नेपाल सरकारलाई बार बार भन्दाखेरि पनि उसले सुनेन कि मन्त्रीहरूले पनि यहाँ आएर भने एक हप्तामा हुन्छ, दुई हप्तामा हुन्छ, यस्ता कुराहरू भन्दा भन्दा सरकारसँग भन्दा पनि केही पनि भएन। योभन्दा 4 महिना पहिला यो विषादीको उसमा जुन इन्डियाबाट आउने गाडीहरू यहाँ रोकियो, त्यो रोकेपछि तुरन्त भारतले ल मेरो रोक्नु हुँदैन भन्ने कुरा गरेर एउटा राजदूतावासको पत्र पनि सरकारलाई लेखेपछि मात्रै सरकारको आँखा खुल्यो र हामीले पनि त्यसै बेला सबै पहल गऱ्यौँ र अहिले आएर एक वर्षपछि मात्रै केही वस्तुहरू करिब करिब 80 प्रकारका जडीबुटीहरू हामी यहाँ निकासी गर्छौँ र 34 प्रकारका जडीबुटीहरूलाई अहिले प्लान्ट क्वारेन्टाइनको सूचीमा सूचीकृत गरेको छ र केही सहज चाहिँ अहिले केही दिन एक हप्ता 15 दिन जति भयो कि यो जडीबुटीहरू सुचारू रूपले निकासी भइराखेको छ। र जहाँसम्म ट्रान्जिट पर्मिटको कुरा छ, ट्रान्जिट पर्मिट भनेको त्यो आन्तरिक कानुन हो, भारतको आन्तरिक कानुन हो, हामीलाई बाह्य देशलाई लाग्ने नै होइन। त्यो जबरजस्ती हामीलाई लादेर त्यो कानुन लगाएको छ र त्यो कानुन नेपाल सरकारले भारत सरकारसँग कुरा गरेर इन्डो टिटी नेपाल अन्तर्गत कुनै पनि देश नेपाल भारतमा आयात निर्यात हुने वस्तुमा कुनै पनि ट्रान्जिट पर्मिट लाग्दैन भन्ने प्रष्ट लेखिए तापनि आफ्नो 1976 को आन्तरिक राज्य प्रान्तीय कानुनलाई हाम्रो देशको इन्टरनेसनल कानुनमा लगाएर हामीले दुःख दिइरहेको छ र यसमा कमसेकम हामीले धेरै दुःख पाइराखेका छौँ र हामीलाई इन्डियन व्यापारी बनाएर हामीले त्यहाँको पर्मिट लिनुपर्छ र त्यसरी बेच्नुपर्छ। त्यो पनि हरेक वर्ष रिन्युअल गराउनुपर्छ र अहिले यो डिसेम्बर आइराखेको छ। अब डिसेम्बर महिनाभरि हामीले यदि गर्न सकेन भने जनवरीदेखि हाम्रो व्यापार फेरि ठप्प हुन्छ र सरकारसँग बार बार कुरा गर्दाखेरि पनि यो कुरालाई सरकारले आलटाल गरेको छ र गम्भीरसँग यो कुरा चाहिँ उठाएकै छैन। यो कुरा गम्भीर रूपले सरकारले उठाउनुपर्छ। यो दुई देशको व्यापारमा एउटा वास्तवमा नहुनुपर्ने कुरा भएको छ। त्यसले गर्दा हामी यसमा खेद पनि प्रकट गर्छौँ र सरकारलाई बार बार भन्छौँ कि यो तुरन्त यसको दुई देश बिचको जुन इन्डो टिटी नेपाल अनुसारको पाउनुपर्ने सुविधा हो त्यो नेपालले पाउनुपर्छ र त्यो कुरा चाहिँ कडाइका साथ भारत सरकारसँग राख्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
जस्तो तपाईँले अहिले भन्नुभयो नि, जस्तो हामी चाहिँ नेपालका व्यापारीहरू चाहिँ भारतमा बेच्दाखेरि चाहिँ हामी चाहिँ भारतीय व्यापारी भएर बेच्नुपर्ने बाध्यता छ, यो किन होला?
त्यही बाध्यता छ। उनीहरूको के छ भने यो प्रान्तीय कानुनमा कुनै पनि आयात होस् निर्यात होस् त्यस्ता वस्तुहरूको ट्रान्जिट पर्मिट काट्नुपर्छ भन्ने उसको आफ्नो कानुनमा छ र हाम्रो नाममा काट्दाखेरि त हामी त नेपाली व्यापारी हो, दुई देशको कुरा आउँछ। त्यसले गर्दा के गर्छ भने हामीलाई भारतीय उसको त्यो पर्मिट काट्दाखेरि हामीले भारतीय भएर नै त्यहाँ रेजिस्ट्रेसन गराउनुपर्छ। त्यो रेजिस्ट्रेसन गराइसकेपछि मात्रै हामीले ट्रान्जिट पर्मिट पाउँछौँ। त्यो कारणले एउटा बाध्यतावश हामी त्यहाँ भारतीय नागरिक जस्तै भएर हामीले व्यापार गरिराख्नुपर्ने भएको छ।
जस्तो अलि निर्यात हुने गर्यो, यहाँबाट जो निर्यात हुने गर्थ्यो जडीबुटीहरू, त्यसमा चाहिँ अलिक घट्दो क्रममा छ भनिन्छ नि,
त्यो घट्दो क्रममा छ। किनभने पहिलो कुरा त के भयो भने हामीसँग जङ्गलकै जडीबुटीहरू थियो, धेरै ठाउँमा केही जडीबुटीहरू अब उत्पादन पनि कम भएको छ। दोस्रो कुरा के हो भने जहाँ झन्झट हुन्छ त्यहाँ स्वतः व्यापार घट्छ। किनभने झन्झटिलो प्रक्रियामा किसानहरूले कलेक्सन गर्न पनि त्यति रुचाउँदैन र त्यति मुनाफा पनि हुँदैन। त्यसले गर्दा जुन कलेक्सन हुनुपर्ने हो त्यो राम्रोसँग चाहिँ कलेक्सनै भएको छैन। किसानहरूले त्यतातिर जाँगरै लगाएको छैन। किनभने अहिलेको जमाना बाध्यतावश गर्ने कुरा छैन, मुनाफा अनुसार गर्ने हो। किसानहरूलाई फाइदै छैन, हरेक किसिमको झन्झट छ भनेपछि किसानहरूले राम्रोसँग सङ्कलन गर्दैन। त्यो सङ्कलन नगरेर जङ्गलमा त्यसै जान सक्छ। तर त्यसले गर्दा के हो भने यहाँ उत्पादन हाम्रो यो निकासी जुन कलेक्सन हुन्थ्यो उत्पादनमा ह्रास आइराखेको छ, त्यसले गर्दा पनि यो कमी भएको हो। र अर्को कुरा के भयो भने 2-2.5 वर्षदेखि यो जटामासी र झ्याउ जस्ता प्रजातिहरूलाई सरकारले रोक लगाइदिएको छ। किनभने अलि बढी भोल्युममा हुने जडीबुटीहरूलाई रोक लगाउन बित्तिकै त्यसले पनि के भयो भने हाम्रो यहाँ कलेक्सन हुँदैन। कलेक्सन नभएपछि निकासीमा स्वतः पनि कम छ। त्यसले गर्दा एक त झन्झट, दोस्रो कुरा चाहिँ निकासीमा बन्द, तेस्रो कुरामा किसानहरू पनि यसमा के भने मुनाफा पाइराखेका छैन। त्यसले गर्दा उनीहरूले कलेक्सन सधैँ व्यापारीहरूले कुरा उठाइराखेका छ, किसानहरूले कुरा उठाइरहेको छ, यसको के हो त भनेर एउटा राउन्ड टेबलमा बसेर जडीबुटीमा भएका समस्या के हुन्, व्यापारीले गर्नुपर्ने कर्तव्य के हो, राज्यले गर्नुपर्ने व्यापार कर्तव्य के हो, किसानले गर्नुपर्ने कर्तव्य के हो, त्यो कर्तव्यलाई एउटै टेबलमा राखेर त्यो कसरी निराकरण गर्न सकिन्छ भन्ने कुराको एकदम ठोस निर्णय लिएर अगाडि बढ्यो भने यी समस्या पनि हुँदैनन् र लक्षित वर्गले यसमा फाइदा पनि पाउँछ र राज्य पनि सन्तुष्ट हुन्छ र हामी कहाँ स्रोत छ त्यसको स्रोतको सही सदुपयोग हुन्छ र प्रशोधन पनि कुन गर्नुपर्ने हो कुन गर्नुपर्ने होइन, यी चार निकाय एक ठाउँमा बसेर त्यसरी प्रशोधन गरेर या भ्यालुएट गरेर कसरी यसलाई यसबाट बढी फाइदा लिन सकिन्छ भन्ने कुराको निष्कर्षमा पुगेर एउटा नीति बनाउनुपर्छ। त्यसपछि मात्रै जडीबुटीबाट हामीले फाइदा लिन सक्छौँ, हाम्रो स्रोतबाट फाइदा लिन सक्छौँ। यहाँ आफ्नै व्याख्या छ, राज्यले आफ्नै व्याख्या गरेको छ, किसानले आफ्नै व्याख्या गरेको छ, व्यापारीले आफ्नै व्याख्या गरेको छ। त्यो आफ्नो आफ्नो चार चार प्रकारका छन्, चारतिर मुख फर्केर काम गरिराखेका छ। त्यसले गर्दा कसैलाई पनि फाइदा भइरहेको छैन र हाम्रो वास्तवमा पाउनुपर्ने स्रोतबाट जुन पाउनुपर्ने हो राज्यले पनि पाएको छैन, व्यापारीले पनि पाएको छैन र किसानले पनि पाएको छैन। यो एउटा थाहा भएरै पनि हाम्रो यो फाइदा लिन नसक्नु यो सबैको विडम्बना हो। माउन्टेन टेलिभिजनबाट यसरी यो जडीबुटी सम्बन्धी चासो लिएर हामीलाई इन्टरभ्यू दिने मौका पनि दिनुभयो र यो मिडियाको एकदमै महत्त्वपूर्ण भूमिका छ। हरेक तह र तब्काबाट जडीबुटीलाई कसरी विकास गर्न सकिन्छ, यसका समस्या के हुन्, यो अझ व्यापक रूपमा सरकार, व्यापारी, किसान, एनजिओ आइएनजिओसँग पनि यो कुराहरूलाई लिएर यसरी जनता सामु ल्याइदिएको यहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, जनतासँग माउन्टेन कार्यक्रम अन्तर्गत हामीले विभिन्न विषयलाई उठान गर्ने क्रममा आज हामीले नेपालगञ्जका जडीबुटी व्यवसायको विषयमा चर्चा गर्यौँ। हो, अवश्य पनि जडीबुटीको प्रष्ट नीति नभएकै कारण व्यवसायीहरू मर्कामा परेको बताउँछन्। अर्को साता नयाँ विषयवस्तु ल्याएर तपाईँहरूको माझमा प्रस्तुत हुनेछौँ। तबसम्मका लागि क्यामेरामा रविन्द्र घिमिरेका साथ निशा शाह, नेपालगञ्ज।